पंचकोशी क्षेत्रभित्र रहेका विभिन्न महत्त्वपूर्ण मन्दिरमध्ये सबैभन्दा धेरै पाँचवटा ज्वाला एकै स्थानमा बल्ने ललाटेश्वर महादेवको मन्दिर अहिले भग्नावशेष बनेको छ। ललाट भन्ने बित्तिकै शिर बुझिन्छ। दुल्लु नगरपालिका 10 मा पर्ने यो मन्दिर ढुङ्गै ढुङ्गाको निकै आकर्षण भए पनि अहिले जीर्णोद्धार गर्नुपर्ने अवस्थामा छ। ललाटेश्वर महादेवको यो मन्दिरभित्र पाँचवटै ज्वाला बल्ने गर्दथे। अहिले मन्दिरभित्र बल्ने ज्वाला सरेर मन्दिरको तलपट्टिको सानो ओडारमा छन्। ओडारभित्र अहिले पनि तीनवटा ज्वाला एकै स्थानमा बलेको देख्न सकिन्छ। श्रीस्थान मन्दिरबाट यो स्थानमा पुग्न 500 मिटर दक्षिण हिँड्नु पर्दछ।
यसलाई ललाटेश्वर अनि पञ्चज्वाला भन्छ।
हजुर।
पाँचवटा ज्वाला बल्छ। अनि यो ललाट अनि भनेर भनेको अनि सतीदेवीको निधारलाई ललाट भन्छ।
पञ्चज्वाला।
निधार पतङ भएर शिवशक्ति स्वरूपले पञ्चज्वाला जलेको ज्वाला माताको अहिलेसम्म फोटो पञ्चमध्येमा तिनवटा त देखा परेका छन्, तर दुईटा अझ संरक्षण छैन।
आकर्षक ढुङ्गाले निर्माण गरिएको यो मन्दिर खेतमा छ। भित्र निकै कलात्मक दृश्य देख्न सकिन्छ। खेत व्यक्तिगत नाममा भएकोले पनि संरक्षणविहीन बनेको छ। मन्दिरको आडमै पिपलको रुख उम्रिएको छ।
यसलाई काटी फाल्ने भनेको काटी फाल्न
मन्दिरभित्रका ढुङ्गाको चारवटा खम्बामध्ये तीनवटा भत्किसकेका छन्।
नै नकाटे फालिदिने,
एउटा खम्बा ढल्ने बित्तिकै यो मन्दिर पुरै क्षति हुने सम्भावना देखिएको छ।
यसले फाल्छ। के गर्ने अब, हामी त केही गर्न सक्दैनौँ, केही भन्न सक्दैनौँ। हामीसित अब कुनै किसिमको स्रोत छैन, साधन छैन। हामी अब आफ्नै पुच्छर ढाक्न नसकेर अनि अस्तव्यस्त भएका बसेका छौँ। अरूले अब सरकारले अब ठुलो मान्छे अगाडि राज्यले केही गरिदिएको भए हाम्रो यो केही राम्रो हुन्थ्यो कि भन्ने हामीलाई चिन्तित र दुखी छौँ हामी।
दैलेख जिल्लाभर रहेका 1008 सम्पदाहरूमध्ये धेरैजसो सम्पदाहरू संरक्षणको अभावमा दिन प्रतिदिन मासिँदै गएका छन्। यस्ता ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्न सम्बन्धित निकायहरूले तत्काल ध्यान दिनु अहिलेको आवश्यकता हो। यसलाई कुन ज्वाला हो?
यसलाई ललाटेश्वर अनि पञ्चज्वाला भन्छ।
हजुर।
पाँचवटा ज्वाला बल्छ। अनि यो ललाट अनि भनेर भनेको अनि सतीदेवीको निधारलाई ललाट भन्छ।
पञ्चज्वाला।
निधार पतङ भएर शिवशक्ति स्वरूपले पञ्चज्वाला जलेको ज्वाला माताको अहिलेसम्म फोटो पञ्चमध्येमा तिनवटा त देखा परेका छन्, तर दुईटा अझ संरक्षण छैन, त्यसकारण देखा पर्न सकेका छैनन्।
यो श्रीस्थान जुन चर्चित मन्दिर छ त्योभन्दा अलि टाढा पनि छ।
हजुर, अलिकति लगभग अनि आधा पनि छैन, अनि 5 मिनटको बाटो छ।
श्रीस्थानबाट यता आउनुपर्छ।
हजुर, यो श्रीस्थानबाट दक्षिण आउँदाखेरि 5 मिनटको बाटो छ।
हजुर।
अनि यो यसमा अनि यिनी ज्वाला छन्, यहाँ कुनै संरक्षण छैन, अनि यहाँ कुनै समिति छैन, कुनै सरकारले अथवा कुनै राज्यले, कुनै नेताहरूले, भक्तजनहरू पनि छैनन्।
कोही भक्तजनहरू पनि यहाँ छैनन्।
अनि एउटा म भएको छु। अनि म के भइरहेको छु भनेपछि सबैको तितो, सबैको अनि हेला, सबैको फटा, सबैको अनि रिसोको भएर अचाक्लीको मान्छे भएर म अहिले न घरको न घाटको न अनि कुनै ठाउँको अनि एउटा साधु भएर।
सबैको अचाक्ली।
हजुर, पाँचवटा बल्छ यहाँभित्र, पाँचवटा बल्छ।
हजुर।
अनि अहिले तिनवटासम्म देखा परेका छन्।
हुन्छ हुन्छ, ठिकै छ एउटा।
ए त्यहाँ पनि बल्यो।
होइन, यो के छ भन्नुहुन्छ भनेपछि अनि यो गरिब माथि हुन सक्दैन, किन सधैँ गरिबको गरिबै रहन्छ, त्यसमा गरिबी छ। त्यसकारण भने जस्तै न हामीहरूको यहाँ मानिसहरू रिस्ता एक आपसमा अनि गर्ने भएको हुनाले यो भनेर श्रीस्थान नाभिस्थान ज्वाला मन्दिरका अनि अधिपति हामी हिजो दिन रहेछन्, त्यस्तै भइरहेको छ। जय शम्भु सदा शिव गुरु गोरक्षे नमो नमः मातेश्वरी तेरे शरणागति। ओम श्री गणेशाय नमः, ओम सरस्वती नमो नमः, ओम शिव शान्ति नमो नमः, शिव शान्ति नमो नमः, विश्व ब्रह्माण्ड शान्ति शान्ति शान्ति, ओम शिव शान्ति नमो नमः। यो हामीलाई त्यति थाहा छैन।
हजुर,
हामी अब अहिलेका अनि कलिका मानवहरूको लागि त्यति ज्ञान छैन। श्री स्वस्थानीको व्रत कथाबाट हामीले अलिअलि बुझेका छौँ। यो सत्यदेवीका पाँचवटा अङ्ग खसेर पञ्चकोशी ज्वाला क्षेत्र दैलेख भनेको बनेको हो अनि शिवशक्ति स्वरूपले रहेको हो भन्ने स्वस्थानीबाट थाहा पाएका हौँ। अनि यो ललाटेश्वर भनेको निधारलाई ललाट भन्दो रहेछ। शिरका ज्वाला, ललाटका ज्वाला, नाभिका ज्वाला, पाउका ज्वाला अनि यस्तै लगायत अनि 6-7वटा ज्वाला अहिलेसम्म यहाँ जलिरहेका छन्, बलिरहेका छन्। अनि यी ज्वाला
जुन यो ललाटेश्वर भन्ने छ यो एकदमै ऐतिहासिक छ, ढुङ्गै ढुङ्गाले यो भवन बनाएको छ, तर अहिले भत्किएर एकदम जीर्ण छ।
हजुर यसमा
यसलाई के गर्नु पर्ला?
यसलाई के गर्ने, अब हामी त केही गर्न सक्दैनौँ, केही भन्न सक्दैनौँ। हामीसित अब कुनै किसिमको स्रोत छैन, साधन छैन। हामी अब आफ्नै पुच्छर ढाक्न नसकेर अनि अस्तव्यस्त भएका बसेका छौँ।
सरकारले यस्ता क्षेत्रहरूको अलिकति अब संरक्षण गर्नु पर्यो।
हजुर, अब सरकारले अब ठुलो मान्छे अगाडि राज्यले केही गरिदिएको भए हाम्रो यो केही राम्रो हुन्थ्यो कि भन्ने हामीलाई चिन्तित र दुखी छौँ हामी। अब अरू के भन्न सक्छौँ र भन्ने कुरा यहाँ हामीलाई त्यति थाहा छ नपाएर मैले अब गुजरातमा थाहा पाएको हुनाले म अनि अहिले दुखी साधु जस्तो नाजी भएर अनि मेरो बाजा बुवाजु पुर्खादेखि यहाँ यो ललाटको अनि अधिपति अथवा जमिनदार
यो जग्गा छ, यो कुनै व्यक्तिको नाममा हो कि के छ यो चाहिँ?
अहिलेसम्म व्यक्तिकै नाममा छ यो जग्गा।
हजुर,
अनि वरिपरिको खेतहरू व्यक्तिकै नाममा छ। यसको लागि अब उनी व्यक्तिहरू अब अहिले यो जग्गा मन्दिर बनाए।
र कहिले कहिलेदेखि बल्न थालेको हो?
यो अहिले अब नयाँ 1-1.5 वर्ष भयो यसको, अब यो नयाँ निस्केको। यो निरन्तर रातो दिन यस्तै बलिरहेको छ।
दैलेखको पञ्चकोशीलाई विकास गर्नको लागि हामीले नाभिस्थान क्षेत्रलाई समग्र नाभिस्थानलाई मात्र नभएर समग्र पञ्चकोशीलाई पनि विकास गर्नको लागि मैले मेरो समितिबाट सबैभन्दा पहिला नाभिस्थानबाटै सुरुवाती गरौँ भनेर हामीले सबैभन्दा पहिला डिपिआरको कुरा चाहिँ फाइनल चरणमा पुर्याएका छौँ र त्यसपछि करिब 200-300 वर्षपछिसम्म पनि त्यहाँका संरचनाहरूलाई कसरी चाहिँ डिजाइन गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्नेतर्फ हामी अगाडि बढिरहेका छौँ भने सँगसँगै एकदमै अत्यन्तै बढी पञ्चकोशी क्षेत्रभित्रको एकदमै धेरै महत्त्व रहेको र यसको यो महत्त्व केवल नेपालमा मात्रै सीमित नरहेर हिन्दू धर्मावलम्बीहरू जो छरिएर विश्वमा छरिएर रहेका हिन्दू धर्मप्रति आस्था राख्ने महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई सहित उहाँहरूले पनि यो पञ्चकोशीमा तपाईँको काशीभन्दा पनि पञ्चकोशी तीर्थस्थल बढी तीर्थस्थल तपाईँको गऱ्यो भने बढी तपाईँको चाहिँ मोक्ष प्राप्ति हुन्छ भन्ने खालको चाहिँ एउटा विश्वास रहिआएको छ। तर यसलाई हामीले थप प्रचार प्रसार चाहिँ गर्न सकिरहेका छैनौँ, जसमा हामीले स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार तिनटै तहका सरकारसँग हाम्रो यो समितिको तर्फबाट म स्वयं अध्यक्षले चाहिँ यसलाई चाहिँ समन्वय र सहकार्य गरेर चाहिँ म अगाडि बढ।
भएको ठाउँ मानिन्छ। त्यसकारणले यहाँ शिलालेख छ, 1100 वर्ष अगाडिको चाहिँ नेपाली भाषाको शिलालेख छ। त्यसकारणले यो दैलेख जिल्ला ऐतिहासिक र सांस्कृतिक जिल्ला भएको हुनाले र यसको भविष्य एकदम सुन्दर छ। यहाँ पेट्रोलियम पदार्थ निस्क्यो, ग्यास निस्क्यो भनेपछि दैलेखी जनताको निमित्त हित हुन सक्छ। त्यसकारणले हामी एकदम दृढ रूपले अगाडि बढिरहेका छौँ र प्रदेश सरकार, हामी सांसदहरू, सङ्घीय सांसदहरू लागेर यसलाई कसरी उत्खनन गरेर छिटोभन्दा छिटो उत्पादन गर्ने भन्ने कुरामा हामी लागिरहेका छौँ। यसको लागि चाहिँ अब छिटोभन्दा छिटो हुन्छ, यसको लागि हाम्रो जोडतोड।
दैलेख जिल्लाको पञ्चकोशी स्थलको लागि यो अहिले स्थानीय तह विभाजन भइसकेपछि हामी नारायण नगरपालिका वार्ड नम्बर 1 को अध्यक्ष भए तापनि यो भैरवी गाउँपालिकामा पर्ने भएकोले अहिले हामी यो पञ्चकोशी क्षेत्रको लागि हामी नारायण नगरले पर्याप्त रकमहरू छुट्याएका छौँ। यसको लागि हामी दैलेख जिल्लाको नाताले हामी भरपुर सहयोग गर्न आतुर छौँ।
सडकको पहुँच जस्तो सदरमुकामै आएर यहाँ आउने गर्छन् धेरै जसो पर्यटकीयहरू, यो सडकलाई पूर्वाधार विकास गर्नुपर्ने कस्तो आवश्यकता छ?
एकदम धेरै नै आवश्यकता छ। अहिले नारायण नगरपालिका वार्ड नम्बर 1देखि भैरवी गाउँपालिका वार्ड नम्बर 1सम्म यो श्रीस्थान जहाँ जुन ठाउँमा ज्वालाहरू बलिरहेका छन् त्यो ठाउँमा आउन 6.5 किलोमिटर पर्दछ। त्यसको लागि लगभग 4 किलोमिटर ग्राभल भइसकेको छ। अब बाँकीमा अहिले हामी तत्काल छिटोभन्दा छिटो सायद मङ्सिर पुसमै हामी यो ग्राभल गरिसक्छौँ। त्यसपछि अब हाम्रो नगरमा बजेट नपुग्ने भएका कारणले गर्दाखेरि प्रदेश सरकार र केन्द्रीय सरकारसँग हामीले बजेटको माग गरेर छिटोभन्दा छिटो यो यात्रुहरूलाई मन्दिरमा जुन दर्शन गर्न आउनुहुन्छ उहाँहरूको लागि हामीले सहज वातावरणमा बाटो चाहिँ पूर्वाधार निर्माण गर्न हामी लागि परेका छौँ।
अब यसमा धार्मिक तथा पर्यटकीय रूपले महत्त्वपूर्ण स्थान दैलेख प्रदेश नम्बर 6 को सम्भवतः सबैभन्दा प्रमुख स्थल भएको र पहिलेदेखि प्रचार प्रसारको अभावमा आन्तरिक तथा बाह्य पर्यटक आउन नसकेको स्थितिमा अब बन्ने नयाँ सरकार, यो सङ्घीय संरचनाको सरकारले चाहिँ पर्यटनलाई पहिलो प्राथमिकतामा राखेर विशेष गरी प्रदेश नम्बर 6 को दैलेख र यसमा भएका पर्यटकीय क्षेत्रहरू जस्तो श्रीस्थान, नाभिस्थान, धुलेश्वर लगायत पञ्चकोशी र पञ्चदेवल र दुल्लुको विभिन्न प्राचीन स्मारकहरूको उचित प्रचार प्रसार गरी पर्यटकहरूको सम्भावना, पर्यटकको आगमनको सम्भावना बढाउने र यहाँ मुख्य गरी चाहिँ हाम्रो पहिलेदेखि चर्चित।
यसलाई काटी फाल्ने भनेको काटी फाल्न पनि नै नकाटे फालिदिन्छ यसले।
नकाट्ने।
यसले फाल्छ, यो मोटाउँछ यो।
यसले फाल्छ,
यसले फाल्छ।
ढुङ्गा बाहेक एउटा पनि काठ हालिएको छैन यो मन्दिरमा।
काठमा पनि छैन, माटो पनि छैन।
छैन, माटो पनि छैन, ढुङ्गा मात्रै पुरै होइन।
हजुर, ढुङ्गा मात्रै।
पाण्डवको पालाको हो यो।
भत्किएछ है अहिले गुरुजी?
अनि हेर्नु हजुर, अहिले होइन उहिले भत्किएको, यो त हामी जान्दाबाट यस्ताको यत्तिकै छ।
अहिले भत्किएछ।
अलिअलि त्यहाँबाट खस्दैछन्, अब अलिअलि बिस्तारै बिस्तारै, अब यो बिस्तारै खस्दै खस्दै यो खस्दा बित्तिकै त्यो ढलेको भयो, अब त्यो पनि भाँचियो नि, अब त्यो खस्दा बित्तिकै खस्छ,
आयो खस्छ।
त्यसले मात्रै अगाडि आउँछ। तिनवटा गइ गए, तिनवटा हो नि त यी लामा हेर्नु, एउटा त्यो भाँचिएको छ, एउटा यो भाँचिएको छ, एउटा यो भाँचिएको छ यहाँबाट उहाँसम्म।
संरक्षणको।
अनि अब यो।
यो त पाण्डव पालाको बनाएको बनावट यो।
अहिलेको होइन, पहिलाको धेरै
यो अहिलेको होइन, हेर यता ढुङ्गै छैन, केही छैन।
पहिला।